ओम शान्ति, नमस्ते, सुस्वागतम। कार्यक्रम शिवालय रहस्यको आज हामी अर्को अध्यायमा प्रवेश गरेका छौँ र सधैँ झैँ आज पनि हामी एउटा अद्भुत शिवजीको मन्दिरमा आइपुगेका छौँ। हामीले आजको यात्रा वीरगन्ज महानगरपालिकादेखि पश्चिम लगभग 15 किलोमिटर आइसके पश्चात सखुवा प्रसौनी गाउँपालिका अवस्थित महुवन मठ भन्ने ठाउँमा हामी आइपुगेका छौँ र यहाँ हामीले जानकारी प्राप्त भएअनुसार मेरो पछाडि जुन यहाँले एउटा मन्दिरको भवन देखिरहनु भएको छ, यो मन्दिर लगभग 700 वर्ष पुरानो भएको हामीले जानकारी पाएका छौँ र विशेष यहाँहरूलाई हामीले यो शिवालय रहस्य कार्यक्रममा विशेष गरेर अति नै शिवका प्राचीन, प्रसिद्ध र धेरै धेरै उत्कृष्ट मन्दिरहरूको खोजी गरेर यहाँहरूलाई घर बसी बसी हामीले शिव भगवानको दर्शन गराउने गरेका छौँ। त्यसै सिलसिलामा आज हामी पारसनाथ महादेव मन्दिरमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आउनुहोस्, मलाई साथ दिनुहोस्, हामी भित्र जाउँ र यो मन्दिर के रहेछ यसको बारेमा वास्तविकता थाहा पाऊँ। आउनुहोस्।
यो मन्दिर भनेको यो मन्दिरको ठुलो एउटा इतिहास छ। यो पर्सा जिल्लामा यही मन्दिरको नामले गर्दा यो पर्सा जिल्लाको नामाकरण भएको मन्दिर हो, पारसनाथ मन्दिर। र मलाई लाग्छ नेपालमा यस्तो अझ दुईवटा मन्दिर छ, जस्तो एउटा मुक्तिनाथ मन्दिर र एउटा पशुपतिनाथ मन्दिर, तेस्रो भयो यो पारसनाथ मन्दिर। मैले बुझेको अनुसार पहिला भारतबाट तीर्थ गर्नको लागि, धाम गर्नको लागि पशुपतिनाथको जात्रामा त्यहाँबाट भारतका हाम्रा धर्मावलीहरूले निस्किँदाखेरि अब धेरै चाहिँ काठमाडौँ चाहिँ पुग्ने कन्डिसन थिएन। त्यतिखेर बाटोघाटोको व्यवस्था, सवारी साधनको व्यवस्था नभएको हुनाले उहाँहरू यही पारसनाथको मन्दिरमा आएर पूजा अर्चना गरेर फर्कनुहुन्थ्यो। तर मैले स्थानीय सरकार भएपछि यसमा गाउँपालिकाको तर्फबाट बजेट हालेर यसलाई चाहिँ पर्खालको निर्माण, मन्दिरको रङरोगन, यहाँको भएको यो यहाँ पोखरी पनि एउटा ठुलो पोखरी छ, त्यसको अतिक्रमण हटाएको छु। र अहिले पारसनाथ मन्दिरमा हाम्रो प्रदेश सरकारको पनि ध्यान गएको छ।
र साथसाथै यो मन्दिरको अर्को एउटा विशेषता हामीले देखिरहेका छौँ। यो मन्दिरको माथि टुप्पोमा चाहिँ एउटा त्रिशूल छ र त्यो प्रकाशको किरण सँगसँगै घुम्ने गरेको छ भन्ने हामीले कता कता सुनेका थियौँ। यसको बारेमा पनि यहाँलाई थाहा छ कि के?
र त्यति मात्रै होइन, यो मन्दिरको धेरै विशेषता छ। यो त्रिशूल दिशा परिवर्तन गर्छ, त्यो त साँच्चीकै कुरा हो। तर चाहिँ हामी चाहिँ जन्मदिनभन्दा पहिला अहिले पनि हामी सुन्ने के गरेका छौँ भने वर्षायाममा कहिलेकाहीँ चाहिँ पानी पर्दैन। त्यति पानी नपरेको बेलामा, खडेरी लागेको बेलामा यहाँका भक्तजनहरू, यहाँका गाउँलेवासीहरू सच्चा मनले नुहाइधुवाइ गरेर यो पारसनाथको मन्दिरको जुन एउटा पानी बहने उ छ, त्यसलाई पुरेर, अनि यही हाम्रो अगाडि कुवा छ, कुवाको पानीले जति पानी हाल्दा पनि शिवलिङ्ग चाहिँ कहिले पनि पानीले पुरिएको छैन, डुबेको छैन। अनि त्यसो गर्न साथ चाहिँ पानी परिदिने। अहिले यही हाम्रो चाहिँ पोखरी, यही कुवा छ, इनार छ। यो इनारमा जति पानी हाल्दा पनि इनार कहिले नभर्ने, न पानी नपर्ने। र सच्चा मनले भगवान् शिवलाई, यो भगवान् शङ्कर पारसनाथलाई ढोग्दाखेरि मनको इच्छा चाहिँ पुरा हुने। जस्तो म आफै, म जस्तो एउटा साधारण व्यक्ति गाउँपालिकाको अध्यक्ष हुनु भनेको यही पारसनाथ भगवान्को then हो। र पारसनाथ भगवान् महादेवलाई जसले राम्रोसँग बुझ्नुभएको छ उहाँ अहिले धेरै अगाडि बढ्नु भएको छ। त्यो भन्नाले यो पारसनाथ भगवान् भनेको साक्षात् भगवान् हुनुहुन्छ र उहाँलाई जसले हृदय मनदेखि मान्छ एकदम उहाँको हरेक मनोकामना पुरा हुन्छ। त्रिशूल दिशा परिवर्तन गर्नु, यो यत्रो पुरानो मन्दिर भए तापनि यत्रो ठुलो भूकम्पमा अहिले केही नहुनु, यो सबै कहीँ न कहीँ भगवान्को यसमा छ। त्यो भएर चाहिँ
आज हामीलाई यो कार्यक्रम धेरै धेरै मानिसहरूले हेरिरहेका छन्। हाम्रो च्यानल मार्फत यहाँले कुनै सन्देशमूलक त्यस्तो ज्ञान अथवा यहाँको केही शुभ विचार सुनाउन चाहनुहुन्छ भने यहाँलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
सबभन्दा पहिले म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र हजुरहरूको च्यानलको माध्यमले म यो भन्न चाहन्छु कि यो पारसनाथ महादेवको जुन मन्दिर छ यो साँच्चै नै एउटा इतिहास बोकेको मन्दिर छ र यसमा यो मन्दिरमा सच्चा मन लगाएर पूजापाठ गरेपछि मनको इच्छा पुरा हुन्छ। र म के भन्न चाहन्छु तपाईँहरूको च्यानलको माध्यमले भने यो जुन दिन पर दिन लोप हुँदै गइरहेको छ यसलाई चाहिँ हामी सबै मिलेर प्रचार प्रसार गरेर यसलाई चाहिँ अगाडि बढाउँ र यो एउटा जस्तो नेपालमा जनकपुर धाम छ, पशुपतिनाथ छ, मुक्तिनाथ छ, त्यस्तै यो पारसनाथको मन्दिरमा हामी टाढा टाढाबाट आएर एकपल्ट दर्शन गरौँ र दर्शन गरेर चाहिँ आफ्नो मनले चाहेको काम पुरा गरौँ।
यो धेरै वर्ष पुरानो मन्दिर हो। यहाँ एउटा भानुनाथ भन्ने बाबा आउनुभएको थियो। यो त्यस बेला बस्ती थिएन, यो गाउँ भन्ने केही पनि थिएन, यो जङ्गल थियो। यो जङ्गलको माझमा उहाँले एउटा पहिला पोखरी खनाउनु भयो, ठुलो एउटा पोखरी। त्यस पछाडि यो मन्दिरको काम थाल्नुभयो। त्यो कति हजार वर्ष हो कि 500 वर्ष हो हामीलाई थाहा छैन, तर गाउँलेहरू पुराना बुढाहरूले भन्छन् यो हजारौँभन्दा बढीको हो। यसमा 52 कोठरीको घर पनि थियो। अनि यो पारसनाथ बाबाको मन्दिर उहाँले नै बनाएको हो। र यो दुईटा जुन सानो सानो मन्दिर छ उहाँको गुरुहरूको चेलाहरू, उहाँको चेलाहरूको यो मन्दिरहरू हो। अनि महन्तहरूको यो बनाएको मन्दिर हो। र यो पुरानो मन्दिर जुन छ, जुन भानुनाथले बनाउनु भएको हो र यो धेरै वर्ष पुरानो हो। यसको नाम पारसनाथ राख्नुभएछ। अनि पारसनाथको नामले गर्दा यो पर्सा जिल्लाको नाम पनि राखिएको छ।
यो मन्दिर यत्रो पुरानो रहेको छ र यहाँ दृश्य हामीले देखिरहेका छौँ धेरै पुरानो। त्यसर्थ यसको व्यवस्थापनमा यहाँहरूको कस्तो प्रकारको योगदान रहेको छ यो मन्दिरमा?
अहिलेभन्दा पहिला महन्तको राज थियो, महन्त चलाउँथ्यो, महन्तले एकदम व्यवस्थापन राम्रोसँग गरेको थियो। त्यस पछाडि 2021 सालमा भूमि प्रशासन लागू भयो। अनि 2021 पछि यो गुठी सरकारले लियो। गुठी सरकार जब लिइसक्यो त ऊ आफ्नो कर्मचारी राख्यो, महन्त यहाँबाट हट्यो। त्यसपछि यो चाहिँ लाथालिङ भयो, यसको राम्रोसँग व्यवस्थापन भएन। अहिले पनि यसमा जग्गाहरू धेरै छन्, 1500 बिघा पहिला पनि थियो, अहिले पनि धेरै जग्गाहरू छन्। तर त्यो जग्गा जसले जोतेको छ उसले नै खाइरहेको छ, यसको कुनै व्यवस्थापन गरिएको छैन। पछि गएर यो जब गाउँपालिका स्थानीय सरकार भयो, गाउँपालिकाले के गर्यो भने यो चारैतिरबाट पर्खाल खिच्यो र यो अहिले जुन मन्दिर पुरानो मन्दिर हो यसलाई चिटिक्क पारेको उसले गाउँपालिकाले नै हो। उसको बजेटबाट 50 लाख 56 लाख रुपियाँ पहिला दिएको थियो, त्यसबाट यो पर्खाल बन्यो। फेरि 46 लाख रुपियाँ दिएर यो पेन्ट सेन्ट दुनियाँ दिवाना सब गरिरहेको छ। यो गाउँपालिकाले गरेको हो, वार्ड पञ्च र गाउँपालिकाले। तर यसमा अब सरकारको कुनै व्यवस्था छैन, गाउँलेको पनि कुनै सहयोग छैन।
यो मन्दिरमा विशेष कुनै मेला पर्वहरू लाग्ने गरेको छ कि छैन, यसको बारेमा हामीलाई जानकारी दिनुहोस् न।
हजुर चाहिँ यो मल्दिनमा चाहिँ सालको 3 चोटि मेला लाग्छ। एउटा चाहिँ यो दशहरामा, जुन हामी दशहरामा लाग्छ, एउटा महाशिवरात्रिमा लाग्छ, अनि अर्को चाहिँ यो हाम्रो साउनी हुन्छ नि, हरेक सोमबारको पनि लाग्छ। यो तिनटैमा यो एक वर्षमा 3 चोटि मेला यो मल्दिनमा लाग्छ।
स्वामी जी, ये जो मंदिर में आप अवश्य ही शिव जी का पूजा आजा करते हैं, जो परंपरा से चलता आ रहा है, तो क्या विधि है शिव जी को पूजा करने का या आरती करने का, क्या विधि है?
विधि तो यही है कि पुष्प लाते हैं, बेलपत्र लाते हैं, पूजा करते हैं। उसके बाद में चावल और चीनी का मीठा का शिरनी बना करके हम लोग भोग लगाते हैं। काजू किशमिश उसमें रखते हैं, वही यहाँ पर प्रसाद चढ़ता है।
अवश्य ही जो भक्तजन श्रद्धालु जो जगह जगह से यहाँ पर आते हैं, अवश्य ही कोई मन्नत मांग के आते हैं या फिर कोई आस्था लेकर के कोई अपना इच्छा प्रकट करने के लिए आते हैं। तो ज़्यादातर लोग किस आस्था से इस मंदिर में प्रवेश करते हैं?
ये पारसनाथ महादेव का मंदिर है। यहाँ पर जो कोई भी आता है उनका मन्नत पूरा होता है। यहाँ पर बहुत ही एक तो अचानक चीज़ है जो कि इनका त्रिशूल है वो चौबीसों घंटा चलता है।
चारों दिशा में भ्रमण करते हैं और देखते हैं। अपने करीब करीब के गांव नगर का लोग का यहाँ पर 7 गांव 8 गांव का लोग आता है सुबह से शाम तक पूजा करने के लिए। और जो मन्नत पूरा होता है तब न आता है लोग। तो ये शिव जी का नाम पारसनाथ महादेव है। ये बहुत जगता बाबा हैं, जो आपको इच्छा हो वो बाबा से मांग सकते हैं, वो पूरा होता है।
ये मंदिर में जो शिव का मंदिर होता है, ज़्यादातर जगहों पर उसके अगल बगल में पार्षद देवी देवताओं के रूप में मूर्ति का स्थापना होता है। तो इस मंदिर में भी ऐसा कोई है जो अगल बगल में देवी देवताओं का कुछ मूर्ति वगैरह?
यहाँ पर तो माँ गढ़ी माँ का पूर्व दिशा में गढ़ी माँ का मंदिर है और उत्तर दिशा में बेलमाई का मंदिर है और दक्षिण दिशा में जाइए तो एक और भगवती का मंदिर है। सातों माई का पश्चिम दिशा में सातों माई का मंदिर है। माँ पार्वती का मूर्ति यहाँ पर ही है,
अंदर भी है। बहुत बहुत अच्छा लगा। और ये मंदिर खुलने का समय कितना बजे, कितना बजे खुलता है और शाम को कितना बजे बंद होता है? दैनिक रूप में कितने लोग यहाँ पर आते हैं जो भक्त लोग?
यहाँ मंदिर खुलने का समय 4 बजे भोर में हम खोलते हैं मंदिर। उसके बाद में बंद करने का समय आपको 7 बजे शाम में है। यहाँ पर 50-25 का भीड़ रहता है आरती के समय में।
र यहाँहरू सम्पूर्ण महानुभावहरूले पक्कै पनि आजको यो मनोरम दृश्य हेरेर धेरै धेरै रमाउनु भयो, किनकि हामी एउटा यस्तो नेपालको ऐतिहासिक मन्दिरमा प्रवेश गरेका छौँ जसको तुलना श्री पशुपतिनाथ मन्दिर साथसाथै श्री मुक्तिनाथ मन्दिरसँग पनि गरिन्छ। हामी अहिले श्री पारसनाथ महादेव मन्दिरमा सम्पूर्ण रूपले यहाँको गतिविधिहरू हामीले जानकारी पायौँ र अद्भुत अद्भुत कुराहरू हामीले सुन्न पायौँ। यो मन्दिरको मुख्य माथिल्लो भेगमा रहेको त्रिशूल जुन प्रकाशको किरणले गर्दाखेरि एक दिनमा एउटा पुरा चक्कर लगाउने हामीले महसुस गरेका थियौँ। साँच्चै नै हो नै रहेछ। हामी यहाँ धेरै समयदेखि यहाँ समय बिताइरहेका छौँ र यहाँ एउटा कुवा पनि छ र मेरो साइडमा पुरानो पुरानो एउटा रुखहरूको दृश्य। यहाँ सम्पूर्ण जनसमुदायले हामीलाई निकै नै सहयोग गरेर यो मन्दिरको बारेमा ऐतिहासिक कुराहरूको जानकारी गराउनु भएको छ। यस्तै सुन्दर सुन्दर ठाउँमा हामीले यहाँहरूलाई घर बसी बसी नै भगवान श्री शिवजीको मन्दिरहरूको दर्शन गराउने गरेका छौँ। आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा दिनुहोला। धेरै धेरै धन्यवाद। ओम शान्ति। नमस्ते। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। हरेक अध्याय जस्तै आज पनि हामी नेपालको गेटवे अफ नेपाल भनेर चिनिने वीरगञ्ज क्षेत्रमा प्रवेश गरेर वीरगञ्ज नजिकैको श्री पारसनाथ महादेव मन्दिरको भर्खरै दर्शन गरेका छौँ र यहाँहरूले देख्नुभयो यो रङ्गी बिरङ्गी मन्दिर जहाँ अत्यन्तै धेरै आध्यात्मिक रहस्यहरू लुकेको सैकडौँ वर्ष पुरानो यो मन्दिर, त्यहाँ भएको वृक्षहरूको पनि हामीले दृश्यहरू देख्यौँ। त्यहाँको संरचना यस्तो लाग्दै थियो कि पक्कै पनि यहाँ अत्यन्तै एउटा आध्यात्मिक ऊर्जा छ जसले गर्दाखेरि हरेक भक्तजनहरूको मन प्रसन्न हुन्छन् र तपस्या गरेर भगवानको सानिध्यता प्राप्त गरौँ भन्ने सबै भक्तहरूको एउटा मनोकामना प्रकट भएको हामीले अनुभव गरेका छौँ। र यसै सन्दर्भमा एउटा सानो भनाइ याद आइरहेको छ। कहते हैं हाथों की लकीरें जब अधूरी हो तो किस्मत अच्छी नहीं होती। हाथों की लकीरें अधूरी हो तो किस्मत अच्छी नहीं होती। हम कहते हैं कि सिर पर अगर पारसनाथ का हाथ हो तो लकीरें की जरूरत नहीं होती है। यही भनाइको साथै आजको कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। विशेषतः हामीसँग हुनुहुन्छ वरिष्ठ राजयोग प्रशिक्षक आदरणीय दिपा दिदीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार।
ओम शान्ति।
दिदी, अनेक मन्दिरहरूमा घुमिरहेका छौँ, दर्शन गरिरहेका छौँ, बडो रमाइलो लागिरहेको छ। विशेष त जुन मान्यता थियो, जुन परम्परा थियो, त्यसैलाई मात्रै एउटा सोच बनाएर अगाडि बढिरहँदा कति आध्यात्मिक कुराहरू लुकेको रहेछ भन्ने हामीले थाहा पाएका थियौँ र हाम्रा दर्शकहरूबाट पाएको प्रश्नावलीहरू लिएर आज हामी फेरि उपस्थित भइसकेका छौँ। पारसनाथ मन्दिर जसलाई हामीले छोटकरीमा बुझ्दाखेरि फलामलाई छुँदा पनि त्यसले पारसको रूप लिन्छ भन्ने एउटा हामीले पढेका छौँ, देखेका पनि छौँ। यस मन्दिरमा पारसनाथ शिव बाबाले भक्तजनहरूलाई कस्तो प्रकारको प्रभाव पार्न सक्नुहुन्छ यस नामले गर्दाखेरि या यो कर्तव्यले कस्तो प्रकारको प्रभाव भक्तजनहरूलाई पर्ने गर्दछ?
बडो सुन्दर यहाँहरूको सवाल रहेको छ। वास्तवमा पारसनाथ शब्दमा नै सम्पूर्ण अर्थ समाहित रहेको छ। जसले छुने बित्तिकै फलाम पनि पारस हुन्छ भनेपछि कति धेरै शक्तिशाली होला त। यो हामीले स्थूल रूपमा पारसको महिमा सुन्यौँ, बाँकी परमात्मा पारसनाथमा कुन चाहिँ खुबी छ, कुन चाहिँ शक्ति छ होला जसले छुने बित्तिकै हामी आत्मा बच्चा पनि पारस समान बन्न पुग्छौँ। सर्वप्रथम त यो कुरा जान्न अति जरुरी छ कि परमात्मा हामी आत्मा बिन्दुको पिता हुनुहुन्छ।
हजुर।
कुनै पनि आमा बुवाले आफ्नो छोराछोरीलाई कुनै पनि पक्षमा अलिकति पनि कमजोर भएको देख्ने चाह हुन्न। यदि कमी कमजोरी छ भने पनि त्यसलाई कसरी हुन्छ, कुन तरिकाले हुन्छ निकालेर त्यसमा गुणै भरिदिने काम गरिन्छ, होइन र?
हजुर, हो, एकदम।
हो, यसै गरिकन पारसनाथ परमात्मा भनेको पालो प्रभुका प्रेम रस। हामी आत्मा पारस समान बन्नको लागि प्रभु प्रेमको पात्र बन्न अति जरुरी छ।
हजुर,
जति धेरै प्रभु प्रेमको पात्र बन्नेछौँ त्यति नै हामी आत्मा ज्ञान रत्नहरूबाट भर्दै भर्दै गएर एउटा पारस समान बन्न पुग्छौँ। जसरी एउटा ब्लटिङ पेपरले कागजमा राख्ने बित्तिकै अनावश्यक कलरलाई सोचिदिन्छ, कोरा बनाइदिन्छ त्यसलाई।
सोक गर्छ। हो, हो,
हो, यसै गरिकन परमात्मा पारसनाथमा पनि त्यो खुबी रहेको छ। हामी आत्माको परमात्मा पारसनाथसँग सम्बन्ध जुट्ने बित्तिकै उहाँबाट हामी भित्र भएको कमी कमजोरीलाई उहाँ ब्लटिङ पेपर भएर सोचिदिनुहुन्छ। यो अर्थमा भन्नुपर्दा जैसा सङ्ग वैसा रङ्ग।
हजुर, हो, हो,
परमात्मा पिताको सानिध्य रहनु भनेको उहाँको रङ्गबाट आफूलाई सजाउनु हो, उहाँमा भएको गुण खुबीबाट आफूलाई भरपूर बनाउनु हो। त्यसैले एउटा सानो प्रसङ्ग आउँछ नि, कुनै एक व्यापारीले दुईवटा सुगाको पिंजडा बिक्री गर्दै थियो, एउटाको 500 मात्रै, अर्कोको 5000 भनेको हुन्छ।
हजुर,
किन भनेर अजीब मान्छ किन्ने व्यक्ति।
हजुर,
एउटै शब्दमा उनले जवाब दिन्छन्, भोलि बिहान याद गर्नुहोला, थाहा पाउनुहुनेछ।
हजुर,
नभन्दै घरमा लगेर बिहान दुवै सुगा पिंजडाबाट एउटा सुगाले गाली गर्न थाल्छ, श्राप दिन थाल्छ, अर्को सुगाले भगवानको नाम लिन थाल्छ। त जसको आधारमा त्यसको मूल्य फरक भएको थाहा पाएपछि ए यो कारण पो रहेछ भनेर खुसी हुन्छ। हो, यसै गरिकन आज कसको सङ्गमा रहेको छ, हाम्रो स्वभाव संस्कार राम्रो या नराम्रो बन्नुको आधार सङ्गत गुणाकै फल भएकोले यदि परमात्मासँग रहन्छौँ माना त्यो रङ्गमा आफूलाई सजाउने भएकोले पारस समान बन्नको लागि उहाँको यादमा रहनु माना स्वयंलाई पारस बनाउनु हो, अर्थात् मूल्यवान जीवन बनाउनु हो।
हजुर, हजुर, मूल्यवान
र भनिन्छ gold is mould, mould is gold भनेर। हाम्रो स्वभावमा एक प्रकारको यस्तो आइदिन्छ संस्कार कि जस्तो सुकै परिस्थिति घटनामा पनि हामी मोल्ड हुन सक्छौँ, चेन्ज हुन सक्छौँ।
चेन्ज माना फ्लेक्सिबल। हजुर, हो,
यस्तो किसिमले चेन्ज भइदिन्छौँ जस्तो हामी भगवान्ले चाहन्छौँ त्यो स्वरूप हामीले धारण गर्न सक्ने बन्छौँ।
त्यो शक्ति मिल्छ। हो,
यो पारसनाथबाट मिलेको शक्तिको प्रतीक हो।
एकदमै राम्रो। यो त कुनै स्थूल फलामलाई गोल्ड बनाउने या सुन बनाउने त सुनेका थियौँ, तर भगवानको साँच्चै नै एउटा जादुई एउटा खुबी नै यहाँले वर्णन गर्नुभयो। दिदी, शिवालयमा देख्ने गरेका छौँ अनेक भगवान आफैमा सर्वशक्तिमान, कति चमत्कारहरू गर्नुहुन्छ। भनिन्छ मुर्दालाई पनि जिन्दा बनाउनुहुन्छ, तर मुर्दा समान हाम्रो जीवनलाई साँच्चै नै उहाँले एउटा श्रृङ्गार्नुहुन्छ, प्राण दिनुहुन्छ भन्ने हामीले बुझेका थियौँ। त्यस्तै शिवालयमा धेरैवटा जादुहरू, चमत्कार, आश्चर्यजनक कुराहरू हामीले देखेका छौँ। कतै अखण्ड ज्योति, कतै पुराना पुराना वृक्षहरू तथा यो मन्दिरमा चाहिँ हामीले एउटा अद्भुत यस्तो एउटा चिज देख्यौँ जहाँ चाहिँ पारसनाथ मन्दिरको गजुरको माथि एउटा सानो त्रिशूल थियो र 24 घन्टा निरन्तर रूपमा त्रिशूल चारैतिर घुमिरहेको हुन्छ। न कुनै ब्याट्री छ त्यहाँ, न कुनै सोलर एनर्जी छ। यो कसरी सम्भव होला दिदी?
वास्तवमा त्रिशूल भन्ने बित्तिकै वर्तमान, भूत र भविष्य तिनै कालको प्रतीक जसलाई त्रिशूल भनेर भनिन्छ। यो एउटा समयको चक्रलाई वर्णन गर्न खोजिएको हो कि समय यस्तो किसिमले अगाडि नित्य निरन्तर चलिरहेको छ, अगाडि बढिरहेको छ, जो कहिल्यै पनि कसैलाई रोक्दैन समयले।
रोक्दैन।
त्यो हिसाबले समय अर्थात् काल एउटा चक्रको रूपमा रहेको छ। जुन बेलामा यो सृष्टिमा नयाँ सतयुगी दुनियाँ भनेर सत्यताको समय थियो, त्यो बेला हामीलाई कुनै किसिमको दुःख अशान्ति थिएन। त्यसरी नै जब सत्यबाट त्रेतामा आयौँ, त्यहाँ पनि सुख शान्ति त थियो, तर थोरै कमी आयो, 100बाट 75% भनौँ। त्यसपछि जसरी नै द्वापर युगमा आयौँ, झन कम भयो, अनि कलियुग। अबको समय भनेको कलियुगको अन्त, सतयुगको शुभारम्भ, एउटा समयको पहिचान दिन खोजिएको छ।
हजुर,
र यो कलियुगको अन्त सङ्गममा स्वयं परमात्मा पिता, स्वयं पारसनाथ परमात्मा के भन्नुहुन्छ त भन्दा यो समय चक्र हो, चलिरहन्छ, त्यसैले समयभन्दा अगाडि नै आफूलाई बनाउनु छ है। र यो समयको विशेष शिक्षा भनेको hear no evil, see no evil, talk no evil, think no evil, do no evil. यो रहेको छ परमात्माको सद शिक्षा। पारस समान बन्नको लागि यी कुरालाई फलो गर्छौँ भने नै हामी बन्न सक्छौँ। र साथमा समयको लागि पनि एउटा सावधानी दिन खोजिएको हो यस त्रिशूलको माध्यमबाट। जसरी हामी भन्ने गर्दछौँ past is history, future is mystery भनेर, अनि प्रेजेन्टलाई के भन्छौँ त?
mystery.
प्रेजेन्ट is gift भनेर भन्छौँ।
हजुर,
यदि समयलाई सही रूपमा सदुपयोग गर्ने हो भने यो प्रेजेन्ट टाइमलाई यो गिफ्ट हो। गिफ्ट सानो मिले पनि त्यसको धेरै ठुलो भ्यालु हुन्छ। गिफ्ट सम्झेर अगाडि बढ्छौँ भने थोरै पनि यसबाट हाम्रो waste of time, waste of energy, waste of money हुन पाउँदैन। खास यो सन्देश दिन खोजिएको हो। त्यसैले पारसनाथको मन्दिरमा त्रिशूल घुमिरहेको छ, जहाँबाट सूर्यको प्रकाश आउँछ त्यतै त्यतै घुमिरहेको हुन्छ।
त्यतैतिर जान्छ।
सुन्नमा अजीब लाग्छ, तर यसले धेरै ठुलो गहिरो रहस्य बोकेको छ।
सूर्य माना ज्ञान, ज्ञान प्रकाश, ज्ञान सूर्य, शिव।
ज्ञान सूर्य, ज्ञान सूर्य शिव परमात्मा, जसको ज्ञान रूपी प्रकाशको निर्देशन अनुसार यदि हामी हाम्रो जीवनलाई अगाडि बढाउँछौँ भने पक्कै पनि जीवनलाई पारस बनाउन सक्नेछौँ।
अत्यन्तै सुन्दर, चमत्कार पनि लाग्ने, तर वास्तविक अर्थ चाहिँ यो रहेछ भन्ने हामीले थाहा पायौँ। र अर्को पनि एउटा सानो प्रश्न दिदी, विशेष त शिवको हजारौँ लाखौँ नाम छ भनेर भन्छन्, महिमा गाउँछन् भक्तजनहरूले। विगतका केही श्रृङ्खलामा धेरैवटा भगवानको कर्तव्यवाचक नामको पनि हामीले अनुभव गऱ्यौँ, थाहा पायौँ। र शिवलाई आशुतोष पनि कहिलेकाहीँ भन्ने गरिन्छ। हुन त यो शब्द त्यति प्रयोगमा आउँदैन, कुनै कुनै पुरुष समूहका दाजुहरूले भाइहरूले आफ्नो शरीरको नाम त्यसलाई दिने गर्नुहुन्छ। तर आशुतोष शिवलाई कसरी यो हामीले जान्ने, कसरी बुझ्ने यसलाई?
बडो सुन्दर नाम आशुतोष, स्वयं भगवान जसलाई भावनाको भुखा हुनुहुन्छ भनेर भनिन्छ, र उनै भगवानको नाम आशुतोष, जसको शब्दार्थलाई बुझाउने क्रममा म एउटा सानो प्रसङ्ग यहाँहरू समक्ष राख्न जाँदैछु।
हजुर, अवश्य पनि। हजुर
कुनै ठाउँमा एकजना चोर थिए। कस्तो टाइपको चोर त भन्दा असफल चोर थियो।
हजुर,
जहाँ गए पनि जति जे उनले प्लान गरेर गए तापनि चोर्न चाहिँ कहिले पनि सफल हुँदैन थिए।
फेल हुने।
अब विचार गरौँ, पेसा रोजेको छ चोरीको, त्यसमा पनि असफल भएपछि उनको मनस्थिति कस्तो हुन्छ होला। र यही क्रममा अब कहाँ के गर्ने भनेर गइरहेको थियो। कुनै ठाउँमा उनले मन्दिर भेटाउँछन्, मन्दिरमा जान्छन् पनि, यसो चारैतिर हेर्छन्, केही पनि देख्दैनन्।
दान भेटीका केही भेट्छ कि भनेर गयो होला।
केही पनि नपाएपछि पूजा थाली नै होस् या जुनै पनि होस्, केही नभेटेपछि,
हजुर। कसैको जुत्ता चप्पल भयो भने त्यो लिएर जान्छु भनेर सोचे होला।
किनकि पहिल्यै मैले भनिहालेँ असफल चोर भएको कारणले उनले त्यहाँ केही पनि देखेनन्।
हो,
ती असफल चोरले के देख्छन् त भन्दा शिवलिङ्ग, शिवलिङ्गमाथि सुनको पात्रबाट जलधारा टप टप शिवलिङ्गमाथि चुइराखेको देख्छन्।
लोभियो।
त्यसलाई देख्ने बित्तिकै उनको मनमा यही भए पनि लिइहालौँ भन्ने त्यो भावना जागृत हुन्छ र नभन्दै त्यो लिन खोज्छन्।
हजुर
तर भइदिन्छ के त भन्दा आफ्नो हातबाट नभेटाएपछि हत्तनपत्त त्यही शिवलिङ्गमाथि नै चढेर त्यो पात्रलाई लिन्छन्। अनायास त्यहाँ भगवान शिवजी प्रकट हुनुहुन्छ र त्यसपछि भगवानले प्रिय वत्स, म तिमीबाट एकदमै खुसी छु, धेरै प्रसन्न छु, माग वरदान के चाहियो भनेर।
हजुर,
असफल चोरको मनमा अजीब लाग्न थाल्छ, यो के हो, यो के चाहिँ कमाल हुन लागेको छ, को हो यो, के चाहिँ मलाई भन्दैछन्, मनमा लाग्यो।
छक्कै पऱ्यो होला।
र भगवानले भन्छन् म तिमीबाट साह्रै प्रसन्न यो अर्थमा भएँ, आजसम्म मलाई फुल प्रसादी थुप्रै कुराहरू धन सम्पत्ति अनेक कुरा चढाए, तर आफू स्वयंलाई त तिमीले नै सबैभन्दा पहिला चढायौ मलाई, त्यसैले म तिमीसँग खुसी छु भनेर सम्पूर्ण रूपमा उनलाई मनइच्छित फलहरू दिइदिनु भयो भन्ने जुन हामीले स्टोरी सुन्ने गर्दछौँ, यही स्टोरीबाट हामी एकैछिन बुझौँ आशुतोष अर्थात् जस्तो सुकै आसुरी स्वभाव संस्कार भएको आत्मा फेरि पनि दिलैदेखि यदि भगवानको याद गर्दछ भने उसँग तुरन्तै उनको एउटा भित्रको रियलाइजेसन पावरको कारणले गर्दा भगवान तुरन्तै प्रसन्न हुनुहुने भएको कारणले गर्दा उहाँलाई आशुतोष भनेर भनिन्छ।
हजुर हजुर
असन्तुष्ट मन भएर पनि होइन, भगवानको याद त मैले सन्तुष्ट भएरै गर्नुपर्छ भन्ने सोचका साथ याद गरिन्छ। उनैको नाम चाहिँ वास्तवमा आशुतोष रहेको छ।
हजुर।
यसरी वास्तवमा आशुतोष भनेको यो पनि एउटा भगवानको कर्तव्यवाचक गुणवाचक नामको रूपमा नै रहेको छ।
यसको तालमेल कता कता याद आयो, स्मरणमा आयो। जन्म जन्मदेखि भगवानलाई हामीले तुमीसँग खाउँ, तुमीसँग भेटौँ, भगवान आउनुहोस् म तपाईँमा बलिहार जान्छु, न्यौछावर हुन्छु भनेर भजन गायौँ, कीर्तन गायौँ। हुनुपर्ने त यस्तो पो रहेछ त आध्यात्मिक रूपमा जीवन नै एक प्रकारले भगवानको चरणमा भनौँ या भगवानको दिलमै बस्ने गरी हामीले सुहा गर्नुपर्ने रहेछ भन्ने त्यस्तो हामीले आज यहाँबाट धेरै राम्रो सन्देश प्राप्त गरेका छौँ। दिदी, समय आजको लागि भइसकेको छ। यहाँ हाम्रो स्टुडियोमा आएर हामीलाई साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला। नमस्कार।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले सुन्ने गरेका छौँ time is precious, time is money, time and tide waits for none. समयले कसलाई पनि पर्खिँदैन। त्यसै कारणले तयार रहनुहोला। यति धेरै श्रृङ्खलाहरूमा भगवान शिवको नजिक, भगवान शिवको सानिध्यता प्राप्त गर्नको लागि कति धेरै आध्यात्मिक चिन्तन हामीले गरिरहेका छौँ। पारसनाथ भगवान, पारसनाथ शिव भोले बाबा जतिखेर पनि यहाँहरूको जीवनमा आएर जीवनलाई पारस समान बनाउन सक्नुहुन्छ। त्यसकारणले तयार रहनुहोला। कसैको सत्ता पल्टिन सक्छ, कसैको जीवन परिवर्तन हुन सक्छ। यही नै शुभ सन्देश लिएर विशेष त समयको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो समयलाई बर्बाद गर्नु हुँदैन। यदि ज्ञान सूर्य शिवसँग सम्बन्ध जोड्छौँ, त्यतातिर ढल्किन्छौँ भने पक्कै पनि हाम्रो जीवन परिवर्तन हुन्छ। यसैको साथै आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद। ओम नमः शिवाय।